हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि सधैँ चाहिँ आज पनि मैले भ्लग स्टार्ट गर्दैछु। यो बिहानै मौसम यस्तो भइरहेछ अनि म सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै होला नि, म चाहिँ अलिक निराश छु। अनि आज माता तीर्थ औँसी हो नि त, अनि सबैजनालाई माता तीर्थ औँसीको शुभकामना। अनि मेरो चाहिँ आज ब्याड डे छ। आमा
अघि डल्लीले के भनी पठाएको त?
अनि मेरो बोजू हो मेरो हजुरआमा, अनि मेरो हजुरआमालाई माता तीर्थ औँसीको शुभकामना। अनि के भन्नुहुन्छ?
हो के भन्नु,
म र अहिले चाहिँ म र बोजू मात्रै छौँ। अनि
आइपुरोको हुनु, राम्रो गारी गारी खानु, आइपुरो हुनु, सिद्धि आयु पाउनु। म आशिक दिएको नातिनीले त्यति।
कति वर्ष पुग्नुभयो आमा तपाईँ? तपाईँ कति वर्ष पुग्नुभयो?
83 84 50 84मा लाग्यो।
84। मेरो बोजू 84 वर्ष पुग्नु। मलाई चाहिँ खासै थाहा छैन नि त, म बोजूहरूसँग धेरै समय बसेको छैन। अनि म चाहिँ पहिलेदेखि नै बाहिर बाहिर बसेको नि त म हामी नि, अनि त्यही भएर बोजूहरू खासै मलाई त्यस्तो थाहा छैन। अहिले चाहिँ अब बिहे गरेपछि चाहिँ अब यहीँ आउनुपर्छ नि त बाजे बोजूकोमै, अनि म चाहिँ यतै आउँछु। साथीहरू त्यही हो। कहाँ जानुहुने अब?
तल आएको
जेठाहरूकोमा गएर आउनु, म यहीँ घरमा बस्दै गर्छु ल। बिस्तारै उहीँ भाउजूकोमै गर्दा पनि हुन्थेन।
तलै उहिलेदेखि खालि बानी भएको।
अँ तर बानी जहाँ भयो त्यहाँ जानु।
उहिलेदेखि पहिले बनाएको थियो नि त। ओ आइएम जति हुँदै।
ल, मेरो बोजू चाहिँ अझ यति तन्दुरुस्त हुनुहुन्छ। अनि मेरो चाहिँ मम्मी चाहिँ हुनुहुन्न नि त, अनि त्यसैले गर्दा मलाई चाहिँ आज अलिक मन भारी भइरहेछ। बिहानदेखि नै म चाहिँ अघि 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 नै उठेको साथीहरू भन्नुपर्दाखेरि कति 4:30मा उठेको थिएँ होला। एकदम निन्द्रा नलागेर मन भत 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 भएर के गरौँ कसो गरौँ भइरहेको थियो। अनि म चाहिँ अब अहिले आमा हुनुहुन्छ, अनि मेरो पापा पनि बाहिर बस्नुहुन्छ नि त, बस्नुहुन्छ भन्दा पनि बाहिरै काममा जानुहुन्छ। अनि त्यसैले मलाई चाहिँ एकदम एक्लो भएको जस्तो भइरहेछ, किनभने दिदी पनि छैन। अनि दिदी पनि उता गएको छ धरानतिर, अनि दिदी पनि एकछिनमा मात्रै आइपुग्छ होला। अनि दादा र म चाहिँ, दादा सुतिराख्नु भएको छ, सुतिरहेको छ दादा। अनि अघि देखाएँ नि मेरो हजुरआमा हुनुहुन्छ। अनि मेरो मम्मी चाहिँ, मेरो मम्मीलाई पनि माता तीर्थ औँसीको शुभकामना। अनि जहाँ हुनुहुन्छ खुसी हुनु। अब के भन्नु, म त खै बोल्नै सक्दिनँ हौ यस्तो यस्तो कुरामा चाहिँ। अनि अलिक मन खिन्न हुन्छ, तर म चाहिँ अलिक कन्ट्रोल गर्छु। अनि अब ठुलो ठुलो मम्मीहरू काकीहरू हुनुहुन्छ नि त, म चाहिँ उहाँहरूसँगै आउनुहुन्छ होला, त्यही हो। अनि म चाहिँ यस्तै हुन्छ र म चाहिँ माइत मेरो कामले म चाहिँ बस्नु पऱ्यो। अनि मलाई चाहिँ एकदम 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 गाह्रो हुन्छ क्या यस्तो यस्तो बेला चाडपर्वमा आयो भने मलाई चाहिँ एकदम गाह्रो हुन्छ। अनि जस्तै मन बुझाउँछु, जस्तै दह्रो हुन्छु भन्दा पनि एकदम गाह्रो गाह्रो भएर आइहाल्छ क्या साथीहरू। मुटु नै भित्रदेखि नै भारी भएर आउँछ। अनि फेरि अब के भन्नु र, खै। अनि पापा पनि हुनुहुन्न नि त अहिले, अनि झन् एक्लो भए, एक्लो बस्दा झन् गाह्रो हुँदो रहेछ क्या। अहिले चाहिँ दादा र म मात्रै छौँ। अनि हाम्रो भाउजू पनि माइततिरै जानुभएको छ। अनि दिदी हुँदा त यसो दिदीसँग उयो गरौँ त, दिदी पनि दिदीको कामले गर्दा हिजो धरान गएको छ। अनि अहिले त अब बिहानै हो नि त, यतिखेर कोही उठेकै हुँदैन यहाँनिर त। अनि अब घुलमिल हुनु, कोसँग घुलमिल हुनु, घुलमिल हुँदा त यसो मनमा धेरै कुराहरू खेल्दैन थियो होला नि त। तर छैन क्या साथीहरू, मलाई एकदम गाह्रो हुन्छ। त्यही भएर म चाहिँ माता तीर्थ औँसीभन्दा अगाडि नै जाने भनेर आएको थिएँ, तर मेरो काम नै सकेन क्या। यहाँ मकैहरू यसरी बोरामा टाँस्दा, अनि यो मकै भचाएर ओसार्दा, खोसेल्दा, अनि फेरि म अझ अर्कै कामले पनि आएको थिएँ, त्यही भएर मलाई चाहिँ एकदम गाह्रो भयो। अनि म चाहिँ बाहिरै बस्नु पऱ्यो, यो कोठामा बस्यो भने मलाई गाह्रो हुन्छ। कोही नै उठेको छैन। त्यो साथीहरू, म चाहिँ दिदी घरमा आएँ तलबाट, अनि दिदीको घर नजिकै हो नि त, त्यो निकाल्नु। अनि मेरो दिदीलाई पनि ह्याप्पी मदर्स डे। खै केही आउँदैन त रिप्लाई। दिदीको चाहिँ यहाँ नजिकै हो नि त घर, अनि दिदीलाई मैले बोलाएँ, घरमा कोही हुनुहुन्न नि त अहिले। अब मम्मी हुँदा पो मम्मी बस्नुहुन्छ, मम्मी हुनुहुन्न। अनि आमुम हुनुहुन्छ, आमुम पनि जानुभयो तल जेठा तुम्बाकोमा। अनि म चाहिँ यहाँ मम्मीको पूजाहरू गरेर मात्रै जाने भनेर दिदीलाई फोन गरेर बोलाएँ। अनि अब हामी चाहिँ यहाँनिर मम्मीको धुपपाती गर्नुपर्छ क्या हाम्रो चाहिँ। अनि दिदीले गर्छ, म चाहिँ गर्दिनँ, किनभने म अलिक कस्तै हुन्छ मलाई चाहिँ। दिदीले चाहिँ अब नानीहरू स्कुल पठाउनु पर्ने हुन्छ नि त, अनि यहाँ आएर मम्मीकोमा धुपसुप बालेर दिदी चाहिँ अब फर्केको। अनि जाए ल, म भरे आउँछु। अनि म अझै घर फर्किने भनेको नि त। अनि म चाहिँ एकछिनमा जान्छु दिदीकोमा, दिदी चाहिँ घरमै काम ल्याउनु न यहाँ।
म त क्या मकै काट्नु गएको।
ए मेरो माइली तुम्बालाई पनि ह्याप्पी मदर्स डे। अनि मेरो माइली तुम्बा, ठुलो मम्मी होइन, कहाँ जानुभएको?
अनि के भन्नु त? मकै काट्नु।
ए मेरो माइली तुम्बा अनि मेरो चाहिँ मम्मी अन्तरी हो, अनि माइली अनि साइला तुम्बा हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ मेरो मम्मी चाहिँ हुनुहुन्न, त्यही भएर मेरो आयमहरू हुनुहुन्छ, अनि आमुम हुनुहुन्छ। अनि म चाहिँ यहाँ जेठी तुम्बाकोमा आयौँ। ए दिदी जानु भएको रहेन रहेछ त। अनि म त आइतबार तपाईँ केक ल्याउनु जानु पो भयो होला भन्दै थिएँ।
के हो यो?
ल्याउनु न यहाँ। मेरो जेठी आयमलाई ह्याप्पी मदर्स डे। आमा गर्मी, ह्याप्पी मदर्स डे हौ। Thank you भन्नु न।
Happy thank you.
मेरो जेठी तुम्बा हो। कपाल त बिग्रेछ त स्टेटको त।
अब यो बुढी मान्छे यस्तो हो नानी।
मेरो जेठी तुम्बा अनि काकी हुनुहुन्छ। चुन्मुसी यहाँ आइज, उभा गरौँ, यहाँ आइज। मेरो भदैनी आइज, मिठो भयो। अनि यहाँ के गर्दैछ न यता
चलाउँदिनँ त त्यो मल्टिप्लाई काकीको निकाल।
ए यो कहाँको
यता
अनि काकीले दिँदैन।
ओलिना आज मात्रै आउँछ होला, आउँछ
हजुर,
दिँदैन होइन, के अरे बिल धेरै तान्छ भनेर
ओ तेरो
यता पापाहरू हुनुहुन्छ। हजुर,
चार्ज गर्ने उसको टेबलमै चाहिन्छ खाँदै माथिल्लोपट्टि।
यहाँनिर चाहिँ केटीहरूले मोमो बनाउँदैछ। के कहाँ के गनायो
आँखा हेरेर हिँड्दैन। कान्छी
एक्सट्रिम बनाएको। एनर्जी ड्रिङ्क बनायो।
हाम्रो यहाँ चाहिँ? हजुर, ए दिदीलाई ल।
कान्छीलाई बोलाउँछ, यता आउनुहुन्छ।
अनि हाम्रो चाहिँ अहिले यहाँ जेठा तुम्बाहरूकोमा उयो गर्नु हो नि त, दिदीहरू आउँदा हुनुहुन्छ। हजुर, र हामीले चाहिँ मोमो चाहिँ बनाइसक्यौँ। अनि अब लास्ट यति छ, अनि अरू चाहिँ हामीले यहाँ बनाइसकेको। अनि यो चाहिँ जेठा तुम्बाको घर हो नि त यता तल। अनि यहाँ हाम्रो मोमो यति भयो गाइस, मोमो पनि काचाक र कुचुक भएछ। अनि हाम्रो चाहिँ जेठा तुम्बाको घर, अनि सबैले चाहिँ भेला भएर यहीँ खानेकुरा भइरहेको छ आज। अनि सबैजना एकछिनमा आइमहरू, तुम्बाहरू, काकीहरू आउनुहुन्छ। अनि हामी भेला भएर चाहिँ मदर्स डे अब मनाउन लागेको। अब मेरो त मम्मी हुनुहुन्न, त्यही पनि मेरो काकीहरू, मेरो ठुलो मम्मीहरू हुनुहुन्छ। अनि म चाहिँ आज घर फर्किनु भनेको, खै होला जस्तो छैन साथीहरू। उफ, अब हेर्दै जाऊँ कतिसम्म कहाँसम्म हुन्छ, साथीहरू एकछिनमा भेटौँला। हाम्रो चाहिँ यहाँनिर अब यहाँ रेडी हुँदैछ साथीहरू। यति धेरै भेला भएको छौँ नि भन्दा पनि हामी चाहिँ आधीको पनि आधीको पनि आधी यहाँ ब्युटिफुल सिस्टरहरू।
यहाँ खाने हेर हेर यहाँ। खै नानी आउनु।
अनि यहाँनिर रेडी हुँदैछ हाम्रो चाहिँ।
अब आइस कस्तो खानु हुँदो रहेछ त? म त अघि ह्याप्पी Happy mother's day.
अनि के के खुवाउनु पर्ने खुवाउनु।
यसले त जानु दिदी पर जानु पर।
उता जानु।
मेरो छोरा मान्छे त कोही छैन त।
अब आऊ,
अनि आमा समूह होइन त आज।
अब नाता नाति के के खुवाउँछ अनि आशीर्वाद दिनुपर्ने हो।
लगाइदिनु भयो, हामीलाई टिका लगाइदिनु भएको खोइ?
तिमीलाई के को टिका? अनि आमाले पो लगाइदिनु
टिका मुछेको चाहिँ के हो? हामीलाई लगाइदिनु टिका मुछेको पो हो त।
त।
ल यतातिर आऊ, आमुले लगाइदिनुहुन्छ।
लु मेरो पालो।
यता आऊ,
अब काकी आमाहरू
यता आऊ।
हेर्नु यो मभन्दा ठुलो भइसक्यो यो।
आमाहरू चारजना त छन्, अब आशीर्वाद दिनु राम्रो छोरीहरूलाई नातिनीहरूलाई
हामी चाहिँ हसुले मात्रै कामै हाम्रो गनाएर यो बाजे नातिनी फेरि पसिना गनाएको एउटै केकहरू नखुवाउनु, यो सेउ मात्रै खुवाउनु न, अलिअलि हुन्छ, सबै खाइसक्नु भयो।
यो चम्चीले खुवाइदिनु।
होइन अन्डा चाहिँ खुवाउनु न।
आमुलाई त दिएर खुवाउँदिनँ।
अलिअलि अलिअलि
लु लु पक्का लडाइँ पठायो के चाहिँ के लडाइँ सेउ लडाइँ पठायो।
कोही उता खानेकुरा छ कसले ठिक पारो नि।
यदि खानु
किन तानेको हौ?
सबै खुवाउ लु, के के खुवाउनु पर्ने आमाहरूलाई अब खुवाउ लु।
लु सक्यो, अब हामीलाई टिका लगाइदिनु।
कोक पनि त्यसै छ, कोक पनि खुवाउ लु।
फुङमा पनि खुवाइदिनु यहाँले फोन। खाएन यो
सबैले कोकहरू बाँड्नु गिलास ल्याएर।
त्यो खाऊ। लु टिका लगाइदिउँ न त।
हामीलाई टिका म अन्डा खान्छु, खाने त।
टिका चिनीमै मजा टाँसेछ।
अनि।
यहाँनिर
कन्ने केटीहरू अरे।
खोलियोस् होइन।
साथीहरू आज चाहिँ नेक्स्ट डे हो अनि आज चाहिँ म घर जान लागेको। म चाहिँ हिजोकै भ्लग एन्ड गरेको थिइनँ, त्यही भएर मैले आज भ्लग यहाँ जोड्दैछु। अनि म चाहिँ जानलाई रेडी भइसकेँ। अब म चाहिँ साथीहरू म चाहिँ अटो भन्दा पनि सिटीमा जान आँटेको नि त, किनभने मेरो सामान चाहिँ एकदम धेरै छ नि त मकैहरू। अनि यति धेरै बेर पर्खिसकेँ अनि पानी नै पर्न आँटिसक्यो हेर्नु न। अनि म चाहिँ गाडी पनि अब चाहिँ यस्तो माइतकोमा यो भालेहरू छन्। अनि मेरो चाहिँ गाडी आज चाहिँ रिजर्भ गएको छ अरे नि त यता धरानतिरै। अनि रिजर्भ पनि गाउँकै आउनु भएको रहेछ सबैजना, त्यही भएर म चाहिँ त्यही गाडीमा जाने भनेर रेडी सेडी भएको। सायद 12 बजी रेडी भएको होला साथीहरू। 2 बज्न आँटिसक्यो, 2 बज्न होइन 3 बज्न आँटिसक्यो, 2 भयो। अनि हेर्नु न अब गाडी आउने टुङ्गै भएन यहाँ सिटी आउने। अनि गाडी त अब जसोतसो आउँछ नै। यहाँदेखि दमकसम्म त म पुग्नुपर्छ नि त। हेर्नु न त्यहाँ कति लथालिङ्ग राखिरहेको छु मैले मकैहरू। अनि त्यो खोकीमा भएको चाहिँ कुखुरा है, मैले कुखुरा पनि लान आँटेको साथीहरू। माइतबाट कुखुरा लानु हुँदैन भन्नुहुन्छ, तर त्यो कुखुरा चाहिँ पहिले मैले नै पालेको थिएँ नि त। अनि त्यो कुखुरा पनि लान आँटेको छु। त्यही हो साथीहरू, यस्तो पानी पर्नु, ठुलो पानी पर्नु आँटिसक्यो तर सिटी नै आएन क्या। यस्तो ठुल्ठुलो बोराहरू त अटोमा लान गाह्रो हुन्छ नि त। बेलहरू म चाहिँ दमकमा आइपुगेर यहाँ बस पार्कमा मेरो गाडी रोकिरहेको छ। अनि मेरो भारी यति धेरै थियो नि त, अनि मेरो भारीले गर्दा अटो चाहिँ पङ्चर भयो। अनि यो भारी चाहिँ खास चाहिँ बाहिर लानुपर्ने हो, मलाई थाहा थिएन नि त। अनि यहीँ झारेर फोन गरेको बाहिर निकाल्नु भयो, बाहिर निकाल्नु भनेको अटै पङ्चर भयो। अनि यहाँ म पर्खिरहेको छु। म चाहिँ दमकदेखि आएँ। अनि हामी चाहिँ यो चाहिँ यहाँनिर पिकनिक ग्रुपसँग आएको नि त। अनि भाटभटेनी घुम्दैछौँ साथीहरू। अनि आज चाहिँ अलिक ढिलै हुन्छ जस्तो छ, भाटभटेनी घुम्दैछौँ। म चाहिँ घर पनि आइपुगेँ। अनि बेलुका बेलुकै भयो नि त, अनि त्यही भएर अनि गाडीले मातेर एकदम दिमाग कस्तो भयो नि त। अनि म चाहिँ नुहाइधुवाइ गरेर अलिक फ्रेस भएर भिडियो एडिट गरेको। अनि मेरो चाहिँ यो चाहिँ हिजोदेखिको कन्टिन्यू भ्लग हो। अनि हिजो मैले भ्लग गर्दा गर्दै त्यस्तो उयो भएको थिएन नि त धेरै। अनि त्यही भएर मैले चाहिँ आजको पनि एकैचोटि गरेँ। अनि म चाहिँ आज घर फर्केर घर पनि आइसकेँ। अनि गाडीले मातेर म चाहिँ घरमा आएर नुहाइधुवाइ गरेर फ्रेस भएर भिडियो एडिट गर्दैछु साथीहरू। अनि आजको भ्लग चाहिँ हिजो र आजको भ्लग चाहिँ यति नै साथीहरू भन्दै म बिदा हुन्छु। कस्तो हुन्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। Bye bye.